सोल्टिनीहरूको निम्ति, यहाँ सोल्टिनी हुनुहुन्छ हुनुहुन्न उहाँहरू सबैलाई। कविताको शीर्षक छ पृथ्वीको आविष्कार। आँधीको बाटोहरू टेक्दै टेक्दै सम्झनाको सुनसान सुनसान पेरङ्गे चेपेचेप आज धेरै वर्षपछि बल्ल बल्ल मुस्किलले सोल्टिनी म हजुरको ठेगानामा आइपुगेको छु। केही थाकेको छु, केही उमेर अस्ताएको छु, तर आजसम्म पनि उस्तै गरी बगिरहेछ ममा उही त्यो निलो रगतको प्रेमिल नदी। माफ पाउँ सोल्टिनी, त्यो पुर्णेको रात रमिते डाँडाको एक्लै बरमा मलाई एक्लै पर्खाएर हजुर विलय हुनुभएको, खोइ हजुरको त्यो प्यारो पृथ्वी, खै विरही बतासहरूले गाउने हजुरको त्यो पालामको भाका, खोइ ह्यातलुङ झरना केशराशी, खोइ हजुरको त्यो शिरबन्दीको मुस्कान। माफ पाउँ सोल्टिनी, हजुर त अर्काको मान्छे उहिले उहिले तीन दोभाने जङ्गलबाट घाँसको भारी लिएर फर्कँदा बाटोमा के के सोधेर हैरान बनाए जस्तो आज फेरि खै कहिल्यै नसोध्नु पर्ने के के कुराहरू सोधेर हजुरको मन पो बेसरी दुखाए कि अफगानिस्तानको आतङ्ककारी गल्लीहरूमा शहादत प्राप्त हजुरको लोग्नेको पवित्र आत्मालाई पो रुवाए कि। माफ पाउँ सोल्टिनी, म त हजुरको याद सिरानी लगाएर यसरी निराएछु कि बिउजन्दा निकै बुढो भइसकेको थिएँ। मन चसक्क दुख्छ, कति सम्झनु त्यो त्रिसाली मेला, हजुरसँग धान नाचेका रातहरू, टिम्बु र उसिनेको आलुसँग हजुरको मोहनी हातले छानेको जाँड लुम्बा लुम्बा पिएको, त्यो कुम्मा या कोक्मामा खाएको कसमको त कहिले कुरा गर्दिन, रिसाङ माफ पाउने सोल्टिनी, बरु यति चाहिँ भन्ने साहस गर्छु कि म हजुरको निम्ति फेरि एउटा सुन्दर सुन्दर पृथ्वीको आविष्कार गर्न सक्छु। धन्यवाद। काठमाडौंको साँझ कविताको शीर्षक छ काठमाडौंको साँझ। घण्टा घरका घडीका सुईहरूले बुढो जन्डिसग्रस्त पहेँलो घामलाई हिर्काएर रानी पोखरीमा खसालेपछि सुरु हुन्छ काठमाडौंको साँझ। अनि बिस्तारै बिस्तारै फैलन थाल्छ तरुनी पहाड हुँदै हुँदै तन्नेरी समुद्रहरूसम्म। सधैँ फेरि यौवनका आतङ्ककारी वासनाहरूले हत्या गर्न थाल्छन् असङ्ख्य फुलहरूको सौन्दर्य। नाच्दा नाच्दै टिभीका रङ्गीन स्क्रिनबाट फुत्त निस्किन थाल्छन् ब्ल्याक एन्ड व्हाइट जिन्दगीहरू र बेचिन तयार हुन्छन् रत्नपातभरि। फुत्त घोडाबाट उत्रिएर जङ्गबहादुर चुरोटको तानाशाही धुवाँ उडाउँदै फेरि आफू जस्तै अर्को जङ्गबहादुर जन्माउन खोज्न थाल्छन् ढुङ्गाका पाठेघर सुरक्षित समयहरू। या त जुवाघर, या त डान्स बार, या कतै आफ्नै प्रियजनहरूको हत्या गर्न मकुण्डो लगाएर एकाएक मन्दिरबाट निस्कन थाल्छन् स्वघोषित ईश्वरहरू। हेर्दा हेर्दै यो काठमाडौँको साँझ अनुवाद हुन्छ एउटा रङ्गीन मेलामा, जहाँ दुधे बालकले आफ्नो आमा हराउँछ, अन्धा बाउले छोरा हराउँछ, कति कतिले घर जान भुल्छन् र कति कति अनुहार हराएर खोजी बस्छन् अन्ध्यारो गल्ली सडकहरूमा। यी सबै सबै साँझहरूसँगै जिन्दगीको आधा मात्र परिभाषा बाँच्न हजारौँ जिन्दगीहरू बाँच्नको अभिनयबाट थाकेर हरेक क्षण आत्महत्याको लामो सुस्केरा हाल्छन्। यस्ता अनेकौं क्रिया प्रतिक्रियाबाट उत्पादित उत्तर आधुनिक फोहोर बोकेर अक्सर यी काठमाडौँका नदीहरू दिनमा भन्दा रातमा अलिक धमिलो बग्ने गर्छ। कोठाको शून्य कोलाहलबाट बिउजिएर जब निस्किन्छु मूल सडक, देख्छु साँझको ऐनामा प्रतिबिम्बित असङ्ख्य तिलस्मी साँझहरू कम्मरमा तरवार र श्रीपेच उडेर हिँडिरहेको। तब मलाई लाग्छ यो काठमाडौँको साँझदेखि निकै डर लाग्छ, किनकि यसले कुनै पनि बेला एक्लै घर फर्किरहेको मेरो प्रिय कविको हत्या गर्न सक्छ र निभ्न सक्छ विद्रोहको उज्यालो सौन्दर्य। धन्यवाद।